हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2 ले बक्स अफिसमा आजबाट 6 दिन पार गर्दैछ। आज छैटौँ दिन यो फिल्मको अकुपेन्सी नेपालमा कस्तो चलिरहेको छ र आज छैटौँ दिन यो फिल्मले नेपाली बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, South Indian icon star Allu Arjun, Rashmika Mandanna, Sunil Verma, Fahadh Faasil आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 गएको बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन र थ्रिलर जनरामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको क्रेज यस्तो देखिएको छ कि यो फिल्मले बक्स अफिसको मामलामा सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्मले पहिलो दिनै इन्डियामा सबैभन्दा हाइएस्ट ओपनिङ गर्ने फिल्ममा आफ्नो नाम लेखाइसकेको छ। यो फिल्मले हिन्दी भाषामा पनि जवानको 65 करोड 50 लाखको रेकर्डलाई ब्रेक गर्दै पहिलो दिनै 72 करोडको नेट कलेक्सन गरेको छ र यो फिल्मले पहिलो दिन वर्ल्ड वाइड कलेक्सन 294 करोडको गर्दै ट्रिपल आरको 223 करोडको रेकर्डलाई पनि ब्रेक गरिसकेको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्मले आइतबारसम्ममा मात्रै 829 करोडको वर्ल्ड वाइड कलेक्सन गरेको छ र हिजो 5 दिनसम्म आइसक्दाखेरि यो फिल्मले 900 करोडभन्दा माथिको वर्ल्ड वाइड कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। हुन त वितरकको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 5 दिनसम्म आइसक्दाखेरि नर्मली पनि 11 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले नेपाली बक्स अफिसमा पनि 6 दिन पार गर्दैछ र छैटौँ दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको बिहानीको अकुपेन्सी लगभग 40 देखि 50 प्रतिशतको देखिएको छ भने थुप्रै हलहरू यो फिल्मले आज बिहानै हाउसफुल पनि गरेको छ। दिउँसो र इभिनिङ सोमा फिल्मको अकुपेन्सीमा निकै नै गजबको जम्प देखिने देखिरहेको छ। दिउँसो फिल्मको अकुपेन्सी नर्मली पनि 50 देखि 60 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 80 प्रतिशतभन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दा आज छैटौँ दिन पनि पुष्पा 2 फिल्मले नेपालको प्रायःजसो हलहरू हाउसफुल गर्दै बक्स अफिसमा 1 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यो फिल्मले विशेष गरी भोलि र पर्सिको दिन बक्स अफिसमा निकै नै बब्बालको जम्प देखाउने देखिरहेको छ, किनभने भोलि र पर्सिको दिन प्राय हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि पब्लिकहरू हाफ टिकटमा फिल्म हेर्न हलमा आउने गर्छन्। यसै कारणले गर्दाखेरि भोलि बुधबार र पर्सि बिहिबारको दिन यो फिल्मको कलेक्सनमा निकै नै ठुलो जम्प देखिने अनुमान गरिएको छ। सम्भवतः यो फिल्मले यो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 15 करोडको आँकडालाई पार गर्ने अनुमान गरिएको छ। साथीहरू, तपाईँहरूले भने यतिखेर वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको चलचित्र पुष्पा 2 हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।